यहाँ फाचिम छैन, त्यही भएर सागवा रागो मात्रै लायौँ हामीले। यसमा फाचिम छ, त्यही भएर चाहिँ रागो हे भनेर लायौँ। पिएचडी प्लस जागो हादा, क्रिया मात्रै जोड्ने, क्रिया मात्रै जोड्ने। स्याउलाई के भन्छ त? कोरियन भाषामा स्याउलाई के भन्छ? सागवा रागो हे हो। नमस्ते, 안녕하세요। सबैजना सन्चै हुनुहुन्छ होला, मैले पूर्ण आशा लिएको छु। यहाँ सम्पूर्ण साथीहरूलाई हाम्रो ग्यालेक्सी कोरियन भाषा अथवा जीआर सरको ग्यालेक्सी कोरियन भाषा युट्युब च्यानलमा स्वागत छ। म हुँ कोरियन भाषा प्रशिक्षक जीआर जोशी। धेरैजसो साथीहरूले कमेन्ट गर्नुभएको थियो, दागो हादा, रागो हादा, जागो हादा, न्यागो हादा जस्ता अप्रत्यक्ष कथनको बारेमा एउटा सानो भिडियो बनाइदिनु पर्यो भनेर धेरैजसो साथीहरू रिक्वेस्ट गर्नुभएको थियो। ल, तपाईँको रिक्वेस्ट अनुसार आज मैले पाठ 50 मा रहेको यो खान्जब हापप अथवा अप्रत्यक्ष कथनको बारेमा एउटा सानो भिडियो बनाएर ल्याएको छु। यो भिडियोलाई अन्तसम्म हेर्नुहोला, परीक्षामा कसरी आउँछ त्यो पनि म भन्नेछु है। यसमा इम्पोर्टेन्ट कुराहरू रहेको छ, क्रिया र विशेषणको कुराहरू मुख्य गरी यसमा हुनेछ। भिडियोलाई अन्तसम्म हेर्नुहोला, छोटो भिडियो छ, इम्पोर्टेन्ट भिडियो छ। ल सुरु गरौँ है त। अनि यहाँ चाहिँ अब खान्छप इन्योङे छुग्याक्याङ भन्ने कुरा गरेको छ। खान्छप शब्दको छुग्याक्याङ भन्छ। छुग्याक्याङ भने चाहिँ एउटा घटाएको रूपलाई भनेको हो। खान्छप इन्योङ अप्रत्यक्ष कथनको अथवा अप्रत्यक्ष शब्दहरूको छुक्याख्याङ भनेको छ। छुक्याख्याङ भने चाहिँ सानो रूप अथवा घटाएको भाषा अथवा घटाएको एक खाले घटाउने अथवा छोटकरी रूपलाई भन्ने हो अथवा सर्टकट फर्म भन्छ। यसमा धेरै गाह्रो छैन। तपाईँहरूले चाहिँ कहाँनिर कन्फ्युजन हुनुभएको छ भनेपछि यो क्रियामा र विशेषणमा कसरी लाग्छ भन्ने कुरामा कन्फ्युजन हुनुभएको छ। र जो बेसिकबाटै पढ्दै हुनुहुन्छ, अप्रत्यक्ष कथन पढ्दै हुनुहुन्छ, उहाँहरूको लागि पनि यो आजको भिडियो एकदमै फाइदाजनक भिडियो छ। र जो पढिसक्नु भएको छ, जसले चाहिँ बेसिक क्लास पुरा पढिसक्नु भएको छ, एडभान्स ग्रामरमा पुग्नु भएको छ र एडभान्स ग्रामरमा पुगेका विद्यार्थीहरूको लागि पनि आजको यो भिडियो फाइदाजनक छ। र अर्को कुरा, जसले चाहिँ इपिएस टपिक नयाँ पाठ्यक्रम पढिसक्नु भएको छ र पाठ 50 मा आइपुगेर कन्फ्युजनमा अड्किनु भएको छ भने तपाईँहरूको लागि पनि आजको भिडियो इम्पोर्टेन्ट रहेको छ। ध्यान दिएर हेर्नु है त। ल, खान्जब भनेको अप्रत्यक्ष इन्डाइरेक्टलाई भन्ने, अनि इन्योङ भनेको चाहिँ शब्द अथवा भनौँ न भाषालाई भनेको। अनि त्यसै गरी छुक्याख्याङ भने चाहिँ सर्टकट फर्म भन्ने, छोटकरी रूप। नर्मली हामीले अरूको भनाइलाई, यसको बारेमा बुझौँ हामी, अरूको भनाइलाई जस्ताको त्यस्तै, जस्ताको त्यस्तै श्रोतालाई भन्नुपर्दा अक्सर गरी यहीँनिर प्रयोग गर्ने गरिन्छ। यो भाषा चाहिँ अथवा यो कथनको प्रयोग चाहिँ हामी यहीँनिर गर्छौँ। अर्काले भनेको भाषा अथवा अर्काले भनेको स्टेटमेन्टलाई हामीले जस्ताको त्यस्तै श्रोता सामु पोख्ने गर्छौँ अथवा श्रोतालाई सुनाउने गर्छौँ। त्यति बेला चाहिँ यो प्रत्यक्ष के अरे अप्रत्यक्ष कथनको आवश्यकता पर्ने गर्छ, ग्रामरको आवश्यकता पर्छ भनौँ न। यसमा मुख्यतया चारवटा तरिकाले हामी यो भनाइहरू भन्न सक्छौँ। नम्बर 1 मा अर्काले भनेको भनाइ जस्ताको त्यस्तै भन्ने अथवा अर्काले दिएको जानकारी हामी जस्ताको त्यस्तै भन्ने, जानकारीलाई जस्तै, जानकारीलाई मात्रै है, जानकारीलाई। जस्तै अब रामले म घर जान्छु भन्ने कुरा गरेको छ, रामले म घर जान्छु भन्ने कुरा मैले चाहिँ तपाईँलाई भन्दैछु। रामले म घर जान्छु भनेर भनेको छ, रामले इन्फर्मेसन मात्रै दिएको हो नि त। रामले चाहिँ कुनै प्रश्न गरेको होइन, कुनै प्रस्ताव गरेको होइन, होइन कुनै त्यसमा चाहिँ अरू अरू कुराहरू चाहिँ कुनै पनि गरेको छैन, न आज्ञा गरेको छ। सिधा उसले के मात्रै भनेको छ, म घर जान्छु। हेरौँ त यहाँनिर चाहिँ ल मानौ नम्बर 1 मा चाहिँ कसैले भनेका कुराहरूलाई चाहिँ हामी भाववाचक भाव भन्ने गर्छौँ। भाववाचक अप्रत्यक्ष कथन, भाववाचक अप्रत्यक्ष कथन। यसमा के हुन्छ भनेपछि तेस्रो व्यक्तिले जानकारी दिएको हुन्छ, जानकारी तथा सूचना। तेस्रो व्यक्तिले जानकारी तथा सूचना दिएको कुरालाई चाहिँ हामी जस्ताको त्यस्तै सेकेन्ड पर्सनलाई भनिदिन्छौँ। जस्तै इक्जाम्पलको लागि यहाँ राम भन्ने व्यक्ति छ, यसले के भनेको छ, यसले भनेको कुरा चाहिँ के छ भनेपछि म ल अर्को वर्ष आउँछु, यति मात्रै भनेको छ। म अर्को वर्ष आउँछु भनेको छ। यसमा न आज्ञा गरेको छ, कसैलाई चाहिँ आऊ भनेको छ, न त आऊ भनेर चाहिँ के अरे प्रस्ताव गरेको छ, न त क्वेसन गरेको छ, के अरे खालि के मात्रै भनेको छ त, म चाहिँ अर्को वर्ष आउँछु भन्ने कुरा गरेको छ। एउटा सामान्य खालको जानकारी दिएको छ। अनि यही कुरालाई चाहिँ यहाँ हरिले गोपाल साहु भन्दैछ। हरिले कसलाई भन्दैछ त? गोपाललाई भन्दैछ। के भन्दैछ? यो कुरा भन्दैछ। यसलाई कसरी भन्नु त? म अर्को वर्ष आउँछु रामले भनेको हो। यो भनाइले चाहिँ हरिले गोपालसँग भन्नुपर्दा रामले म अर्को वर्ष आउँछु भनेर भनेको छ। यही त भन्ने हो नि। रामले अर्को वर्ष आउँछु भनेर भनेको छ, भनेर भनेको छ। रामले अर्को वर्ष आउँछु भनेर भनेको छ। कसले भनेको छ? त्यो वक्ताको अगाडि चाहिँ अथवा त्यो थर्ड पर्सनको अगाडिपट्टि इरगाको प्रयोग गर्ने, फलानुले भन्ने। त्यस पछाडिका कुराहरू के छन् त्यो जस्ताको त्यस्तै भनेर चाहिँ लास्टमा भनेर भनेको छ भन्ने बेला मात्रै हामीले ग्रामर पुट गर्ने। जस्तै अब रामले भन्ने कुरा हो नि त। अब के भन्ने यसलाई? रामले अर्को वर्ष आउँछु, यहाँसम्म जस्ताको त्यस्तै लेख्ने। रामले अर्को वर्ष आउँछु। अब थप्नु पर्यो, के थप्नु पर्यो त? भनेर भनेको छ। यति हो थप्ने, यो मात्रै थप्ने, यो मात्रै हो हाम्रो अप्रत्यक्ष जनाउने ग्रामर। भनेर भनेको छलाई चाहिँ हामी कोरियन भाषामा कसरी भन्छौँ, यही कुरा हो इम्पोर्टेन्ट। रामले अर्को वर्ष आउँछु, यहाँसम्म जस्ताको त्यसै रामले नै भनेको, रामले अर्को वर्ष आउँछु। अब भने के हो त? भनेर भनेको हो नि त। यही हो ग्रामर भने। भनेर भनेको छ, भनेर जानकारी दिएको छ, भनेर चाहिँ इन्फर्मेसन दिएको छ, यति हो। यही कुरा चाहिँ हामी कसरी भन्छौँ भन्ने कुरा हो। अर्को कुरा हेरौँ। रामले चाहिँ अर्को वर्ष जाऔँ भन्छ। ल मान, यो रामको भनाइ नभइकन रामको प्रस्ताव हुन्छ। रामले के भनेको छ? म चाहिँ हुँदैन है फेरि यसमा, म नभइकन प्रस्तावको लागि चाहिँ हामी हुन्छ। अर्को वर्ष जाऔँ, रामले के भनिदिएको छ? ल अर्को वर्ष जाऔँ भनिदिएको छ। यसलाई चाहिँ अब कसरी भन्ने हामी? हरिले गोपालसँग भन्नुपर्दा रामले अर्को वर्ष आउँको सट्टा अब त्यहाँ जाउँ भन्दै नि त, अर्को वर्ष जाऔँ के भनिदिएको छ? जाऔँ भनेर भनेको छ है। यसमा ग्रामर के भयो? जाऔँ भनेर भनेको छ, औँ भनेर भनेको छ। यो कुरा चाहिँ ग्रामरको रूपमा लिनु पर्यो यसलाई। अघि चाहिँ भनेर भनेको छ मात्रै थियो, अब चाहिँ औँ भनेर भनेको छ, यति। यसलाई हामी प्रस्ताव गरेको ग्रामर अप्रत्यक्ष कथन भन्ने गर्छौँ, प्रस्तावित अप्रत्यक्ष कथन भन्छौँ हामी। र अर्को कुरा छ तेस्रो नम्बर कुरा, यो अर्को वर्ष जाउँ भन्ने कुरा छ, यसलाई हेरौँ अब। कसले भनेको? रामले भनेको। अर्को वर्ष जाऊ भनेको छ। अब आज्ञा गरेको छ। रामले के भनेको छ? अर्को वर्ष जाऊ भनेको छ। कसैलाई चाहिँ आज्ञा गरिदिएको छ, तपाईँ चाहिँ अर्को वर्ष जाऊ है गर, यसरी भनिदिएको छ। अब त्यही कुरा हरिले गोपालसँग भन्नुपर्दा कसरी भन्ला त? त्यही कुरा हरिले गोपालसँग भन्नुपर्दा कसरी भन्ला? ल हेरौँ त। रामले अर्को वर्ष, अब जाऔँको सट्टा के भने त उसले? जाऊ भनेर भनेको छ है। यसमा जाऊ, गर, आऊ, खाऊ, हिँड, डुल भनेर चाहिँ भनेको छ, आज्ञा गरेको छ, अहराएको छ। यही त हो नि अप्रत्यक्ष कथन। जाऊ भनेर भनेको छ। यो चाहिँ आज्ञा गरेको अप्रत्यक्ष कथन भयो। यसलाई चाहिँ हामी आज्ञार्थक अप्रत्यक्ष कथन भन्छौँ। तीनवटा भए, चौथो अझै बाँकी छ। अब यहाँ चाहिँ रामले अर्को वर्ष जान्छौ भनेर सोधेको छ त। रामले के भनेको छ? अर्को वर्ष जान्छौ सोधेको छ। अब रामले यो स्टेटमेन्ट कुरालाई अथवा यो स्टेटमेन्टलाई चाहिँ हरिले गोपाललाई कसरी भन्ला त? रामले अर्को वर्ष जान्छौ भनेर सोधेको छ भन्ला नि, हैन? हो, ल अलिकति चेन्ज गर्नु पर्ला। रामले अर्को वर्ष जान्छौ भनेर सोधेको छ। यो हो अप्रत्यक्ष कथन। जान्छौ भनेर यो भनेर सोध्नु भन्ने कुरा जो छ यो चाहिँ अप्रत्यक्ष कथन भयो। अरू त सेम छ, रामले अर्को वर्ष यहाँसम्म त सेम छ। अब जान्छौ भनेर सोधेको छ, जाऔँ भनेर भनेको छ, जान्छौ कि भनेर सोधेको छ, जान्छु भनेर भनेको छ, जाऊ भनेर आज्ञा गरेको छ। यस्ता खालका पुच्छरमा लाग्ने चारवटा मुख्य मुख्य सेन्टेन्सहरू छन्, मुख्य मुख्य ग्रामरहरू छन्, तिनै हुन् अप्रत्यक्ष कथनका सूत्रहरू। त्यो नेपालीमा, अब त्यही सूत्रहरूलाई चाहिँ हामी कोरियनमा भन्ने हो, बस यति फरक। यहाँ चाहिँ अब जान्छौ कि भनेर सोधेको छ भने नि त, यो सोधेको कुरालाई चाहिँ कसरी भन्छ? अघि अहराएको थियो, आज्ञा गरेको थियो, जाऊ भनेर भनेको थियो, त जाऊ भनेर भन्नुलाई चाहिँ कोरियनमा कसरी भन्थ्यो? जान्छु भन्छ, उसले आज्ञा गरेको कुरा पनि छैन, अहराएको कुरा पनि छैन, प्रस्ताव गरेको कुरा पनि छैन, जान्छु भनेर चाहिँ जानकारी मात्रै दिएको छ। त्यो ग्रामरलाई पनि कसरी हामी कोरियन भाषामा भन्ने? र अर्को जाऔँ भनेर भनेको छ, त्यो जाऔँ भनेर भन्नु चाहिँ प्रस्ताव गरेको कुरा हो। त्यो प्रस्ताव गरेको कुरालाई चाहिँ हामी कोरियन भाषामा कसरी भन्ने? चारवटा मात्रै छ अप्रत्यक्ष कथन है, त्यही कुरा हामी पढ्ने।
त्यसमध्ये पनि अब चाहिँ हामी यो एडभान्समा पुगिरहेको छौँ। एडभान्स भने चाहिँ अलिकति सुपरलेटिभ कुरा हुन्छ यसमा। अलिअलि अलिअलि बिस्तारै बिस्तारै कुराहरू चाहिँ हामीले सबै बुझ्या हुन्छौँ। जो मैले भर्खर भने ती कुराहरू चाहिँ बेसिक पढ्ने विद्यार्थीहरूको निम्ति भयो। बेसिक पढ्ने विद्यार्थीहरूको निम्ति चाहिँ यो कुराहरू लागू भयो। अब हामी एडभान्समा पुगेका विद्यार्थीहरूको साथसाथै बेसिकका साथसाथै एडभान्समा पुगेका विद्यार्थीहरूलाई पनि काम लाग्ने खालको कुरा अब गर्छौँ। तपाईँहरूले जिज्ञासा गर्नुभएको थियो, तपाईँको जिज्ञासाको निम्ति, जिज्ञासा पुरा गर्नको निम्ति मैले यो भिडियो तयार गरिदिएको छु। भिडियोलाई चाहिँ अन्तसम्म मजाले चाहिँ स्किप नगरिकन हेर्ने प्रयास गर्नुहोस् है। नम्बर 1 मा लेखौँ हामी गियोक राम्रो हेरौँ त। नन्दागो हेयो अथवा दागो हेयो। यसलाई चाहिँ हामी दुई तीन तरिकाले लेखौँला। नुन्दागो, नुन्दागो हेयो, नदागो हेयो र अर्को चाहिँ नि दागो हेयो। तीनवटा कुराहरू हुन्छन् यसमा है। नुन्दागो हेयो, नदागो हेयो र दागो हेयो। नुन्दागो हेयो यो दुईटा चाहिँ केमा लगाउने भनेपछि क्रियामा लगाउने है, क्रियामा जोड्ने। क्रियामा कन्सोनेन्ट एन्डिङ अथवा फाचिम छ भनेपछि नुन्दागो हेयो लगाउने, अनि फाचिम छैन अथवा भवेल एन्डिङ छ भनेपछि नदागो हेयो लगाउने। र अर्को छ लास्टको, यसलाई चाहिँ हामी केमा जोड्ने हो त? विशेषणमा जोड्ने। यो कुरा नि बुझिराख्नुपर्छ है। अब विशेषणमा कन्सोनेन्ट होस् या भवेल एन्डिङ होस् केही पनि फरक पर्दैन, जस्ताको त्यस्तै जोड्ने, ठिक छ। यसैमा थियौँ हामी कन्फ्युजन, धेरैभन्दा धेरै साथीहरू यसमा चाहिँ झुक्किनुहुन्छ। अब इक्जाम्पल हेरौँ, मक्ता छ, मक्ता भनेको खानु। अब खानुलाई चाहिँ यो पहिला बुझौँ है, यो चाहिँ कस्तो भने चाहिँ भाववाचक हो। यो कसैले जानकारी दिएको मात्र, यो मैले सुरुमै छुट्याइहालेँ। यो कस्तो भने चाहिँ भाववाचक, यो जानकारीमूलक अप्रत्यक्ष कथन भयो है। यो कस्तो कथन भयो त? जानकारीमूलक, यो जानकारी दिने अप्रत्यक्ष कथन हो। न प्रश्न गरेको हुन्छ, न आज्ञा गरेको हुन्छ, न प्रस्ताव गरेको हुन्छ। यसमा कसैले भनेको कुराहरू जस्ताको त्यस्तै भन्नको निम्ति प्रयोग गर्ने ग्रामर हो। नुन्दागो, नदागो र दागो हादा। नुन्दागो हादामा चाहिँ कन्सोनेन्ट एन्डिङ अथवा फाचिम हेर्नु पर्यो, क्रियामा विशेषणमा नलाइकन क्रियामा लाउने। अर्को छ दागो हादा भन्ने छ, दागो के अरे नदागो हादा भन्ने छ। नदागो हादामा चाहिँ हामीले भवेल एन्डिङ हेर्नु पर्यो, फाचिम हेर्नु, फाचिम भएपछि लाउनु भएन। र अर्को चाहिँ दागो हादा मात्रै छ। दागो हादामा चाहिँ हामीले विशेषणमा जोड्नुपर्ने हुन्छ त्यसलाई। यसमा चाहिँ अर्को चाहिँ इत्ता र अप्ता भए पनि यही जोड्नुपर्ने हुन्छ है त। इत्तागो र अप्तागो पनि दागो हातले लाउनु पर्ने हुन्छ, इत्ता र अप्ता भएको विशेषण भएपछि। ल अब इक्जाम्पल मक्ता छ, मक्ता भने खानु। अब खानुबाट के बनाउनु पर्छ हामीले? खान्छु भनेर भनेको छ, थर्ड पर्सनले भनेको कुरा, कसैले भनिदियो म चाहिँ भात खान्छु भनेर भनिदियो, अब त्यही कुरा हामीले भन्नु पर्यो। रामले चाहिँ आज लन्च बजार गएर खान्छु भनेर भनेको छ। कसले? रामले के भनेको छ? बजार गएर लन्च खान्छु भनेर भनेको छ, नछु भनेर भनेको छ है। यो नछु भनेर भनेको छ अथवा कसैले चाहिँ भनेको जानकारी हो, नछु भनेर भनेको छ बनाउनु पर्यो। ल कसरी बनाउने अब? मक्ताको भिएसटी मक फाचिम छ भनेपछि के जोड्नु पर्यो? नुन्दागो जोड्नु पर्यो नि। मग्नुन्दागो, मग्नुन्दागो हे खान्छु भनेर भनेको छ। अनि त्यसै गरी अर्को खादा भन्ने छ, मानौ कतै जान्छु भन्छ, अब उसले रामले कतै जान्छु भनेर भन्छ। यो खादाबाट चाहिँ हामी के बनाउनु पर्यो? जान्छु भनेर भन्छ भन्ने बनाउनु पर्यो है। जान्छु भनेर भनेको छ, नर्मल कुराहरू। रामले चाहिँ अर्को वर्ष घर जान्छु भनेर भनेको छ। के भन्ने त अब? खादा छ, फाचिम छैन भनेपछि नदागोको प्रयोग गर्ने, यसको प्रयोग गर्ने। खान्दागो, खान्दागो हे जान्छु भनेर भनेको छ। गाह्रो भयो? भएन होला। सिम्पल कुरा छ। हामी गाह्रो तरिकाले अध्ययन गर्छौँ भने त्यो गाह्रो हुन्छ, मजाले अध्ययन गर्छौँ भने चाहिँ सिम्पल हुन्छ। ल अब दागो हादा छ। दागो हादा कति बेला प्रयोग गर्ने भनेपछि विशेषणमा प्रयोग गर्ने। इक्जाम्पलको लागि ल मैले यसलाई मेटाइदिएँ है, तपाईँ पज गर्नु होला फेरि हेर्नु। दागो हादाको लागि चाहिँ हामीले जस्तै एपुदा छ, सुन्दर हुनु, भिएसटी उ छ, दागो हादा मात्रै जोड्ने, एपुदागो हे सुन्दर छ भनेर भनेको छ, सुन्दर छ भनेर भनेको छ। नाप्पुदागो हे खराब छ भनेर भनेको छ। मान्दागो, मान्थागो हे, मान्था भने धेरै हुनु, मान्थागो हे धेरै छन् भनेर भनेको छ, मान्था छ।
यसमा चाहिँ अब दा छँदैछ, गो हात लाउने है, सजिलो हुन्छ यो त। मान्थागो हेयो, धेरै छन् भनेर भनेको छ, सजिलो भयो नि। ल यो चाहिँ भयो तपाईँको भाववाचक अप्रत्यक्ष कथन। अब हामी सेकेन्डमा लागौँ, कस्तो बुझिँदैछ भन्नुहोला, कमेन्ट गर्दै गर्नुहोला। अर्को लागौँ हामी प्रश्नवाचक अप्रत्यक्ष कथन। यसमा पनि दुईटा कुरा छन्, भेस्टी प्लस नुन्यागो हेयो अनि भेस्टी प्लस उन्यागो हेयो र अर्को चाहिँ न्यागो हेयो। ल धेरैभन्दा धेरै साथीहरूले कन्फ्युजन हुने भनेकै यही ग्रामरहरूमा हो। यो कस्तो हुन्छ प्रश्नवाचक अप्रत्यक्ष कथन है। यो चाहिँ क्रियामा जोड्नु होला, क्रियामा जोड्ने, यो दुईटालाई चाहिँ विशेषणमा जोड्ने। यसमा फाचिम हेर्नुपर्छ है, योलाई चाहिँ विशेषणमा जोड्ने। यो चाहिँ अप्रत्यक्ष प्रश्नवाचक अप्रत्यक्ष कथन, प्रश्नवाचक अप्रत्यक्ष कथनलाई भन्ने गर्छ। लेख्दै गरौँ, प्रश्नवाचक अप्रत्यक्ष कथन। तेस्रो व्यक्तिले सोधेको कुराहरू वक्ताले श्रोतासँग जस्ताको त्यस्तै भन्नुपर्दा यो ग्रामरको प्रयोग गरिन्छ। यसमा दुई थरी हुन्छ, एउटा विशेषण हुन्छ, अर्को चाहिँ एउटा माथिको चाहिँ क्रिया, तलको चाहिँ विशेषण। यो विशेषण है, लेखिदिएको छु मैले, विशेषणमा जोड्ने क्रियामा जोड्ने भनेर। विशेषणमा फाच्छिम हेर्नुपर्ने हुन्छ, क्रियामा चाहिँ फाच्छिम आवश्यक हुँदैन। इक्जाम्पलको लागि मक्ता छ, मक्तामा फाच्छिम छ, जे भए पनि मक्ता चाहिँ क्रिया भएको हुनाले चाहिँ नुन्यागो हेयो लाउने, मग्नु न्यागो, मग्नु न्यागो हेयो। छुक्याक यङ पढ्नु बाँकी छ है, यो सर्टकट फर्म पढ्नु बाँकी छ। सर्टकट फर्म सजिलो हुन्छ, तपाईँलाई म लास्टमा सर्टकट फर्म सिकाउँला यसको। अहिले चाहिँ यतिकै हेरौँ। मग्नु न्यागो हेयो, यो चाहिँ खान्छौ कि भनेर सोधेको छ, सोधेको कुरा हो नि त। मैले यहाँ लेखिदिएँ प्रश्नवाचक अप्रत्यक्ष कथन, कसैले चाहिँ सोधेको कुरा यस्तो गर्ने हो कि भनेर कसैले सोध्छ भने त्यही कुरा रामले चाहिँ आज बाहिर गएर खाने हो कि सोधिरहेछ, अथवा रामले चाहिँ आज तिमी कहाँ छौ भनेर सोध्दैछ, बाबाले चाहिँ घर कहिले आउँछौ भनेर सोध्दै हुनुहुन्छ। यसरी भन्ने बेला प्रयोग गर्ने, खान्छौ कि भनेर सोध्नु, यो भनेर सोध्नु भन्ने कुरा हो। ल भनेर सोध्छ, मग्नु न्यागो हेयो, खान्छौ कि अथवा खाने हो त भनेर सोधेको छ भने है। अनि यो दुईटा चाहिँ विशेषणमा लाउनु पर्यो। विशेषणमा फाच्छिम छ भने चाहिँ उन्यागो, फाच्छिम छैन भने चाहिँ न्यागोको प्रयोग गर्ने। ठिक छ। ल अब हामी अर्को हेरौँ त, रागो उरागो हेयो भन्छ। यो आज्ञार्थक अप्रत्यक्ष कथन है। यो चाहिँ अब भिएसटीसँग जोड्ने, भिएसटीमा उरागो, उरागो हेयो र अर्को चाहिँ रागो हेयो, उरागो हेयो र रागो हेयो। यो कन्सोनेन्ट एन्डिङमा लाउनु पर्यो, यो चाहिँ भवेल एन्डिङमा लगाउने। अनि यो कस्तो खालको हो त? आज्ञा गर्ने हो, आज्ञार्थक अप्रत्यक्ष कथन। याद गर्नुहोला, परीक्षामा धेरैचोटि सोध्छ यस्ता कुराहरू। आज्ञार्थक अप्रत्यक्ष कथन, आज्ञा गरेको कुरा, थर्ड पर्सनले आज्ञा गरेको कुरा हामी वक्ताले श्रोतालाई अथवा हामीले चाहिँ श्रोतालाई जस्ताको त्यस्तै भन्नुपर्दा, जस्तै बाबाले 10 बजे घर आऊ भनेर भनिदिएको छ, अनि त्यही कुरा हामी बाबाको छोरालाई चाहिँ अथवा भनौँ न आफ्नो दाइ भाइलाई भन्दैछौँ, बाबाले तिमीलाई 10 बजे घर आऊ भनेर अहराउनु भयो अथवा आऊ भनेर भन्नुभएको छ। जस्तै साथी छ, कुनै साथीले चाहिँ ल मेरो साथीले चाहिँ एकचोटि बजार गएर के अरे उता घरमा चाहिँ फोन गर है भनेर भनिदिएको छ, त्यही कुरा हामी त्यो साथीकोमा गएर भन्ने, साथीले तिमीलाई घरमा फोन गर है भनेर फोन गर भनेर भनेको छ है, यसरी भन्नु सक्यो। आज्ञा गरेको छ नि त, फोन गर भनेर अहराएको छ नि त। तपाईँ बजार जाँदै हुनुहुन्छ, तपाईँको साथीले 1 केजी स्याउ ल्याइदिनु भन्ने कुरा गर्यो। तपाईँको साथीको कुरा हामी आफ्नो साथी अथवा कुनै अरूलाई भन्ने, यार फलानु मान्छे चाहिँ मलाई 1 केजी स्याउ ल्याइदेऊ भनेर भनेको छ है, आज्ञा गरे हो नि त अर्को साथीले मलाई चाहिँ 1 केजी स्याउ ल्याइदिनु भनेर अहराएको छ। साउजीले चाहिँ भन्छन् 10 बजेसम्म काम गरेर आज, फान्जाङले कामदारलाई भन्ने हुन्छ, साउजीले 10 बजेसम्म काम गर भनेर अहराएको छ। यस्ता खालका आज्ञार्थक अप्रत्यक्ष कथनहरूलाई चाहिँ हामीले कोरियन भाषामा भन्न सिक्नुपर्छ। कसरी भन्ने, त्यसको लागि हामी यो फर्मेटको प्रयोग गर्छौँ। यदि भिएसटी फाच्छिममा छ भने चाहिँ उरागो हेको प्रयोग गर्छौँ, भिएसटी यदि फाच्छिममा छैन भने चाहिँ रागो हेको प्रयोग गर्छौँ। र अर्को कुरा विशेषणसँग प्रयोग गर्न मिल्दैन, याद गर्नु होला है। यसलाई चाहिँ विशेषणसँग प्रयोग नगर्ने, विशेषणमा प्रयोग नगर्ने, यसको हुँदैन प्रयोग, किनभने चाहिँ यो आफूले गर्ने काम भएको हुनाले कामसँग मात्रै जोड्ने, विशेषणमा नजोड्ने।
ल, यसको छुक्याख्यङ अथवा सर्टकट फर्ममा एकछिन पछि भन्नेछु, ध्यान दिएर हेर्नु होला भिडियोलाई। र अन्तिममा म यसको निचोडको रूपमा एउटा टेबुलेसन गरेर भनिदिनेछु, टेबुलेसनमा पनि ध्यान दिनु होला, पछिसम्म हेर्नु होला भिडियोलाई, त्यहाँबाट सजिलो तरिकाले बुझ्न सक्नुहुन्छ। र अर्को छ जागो हेयो भनेको छ, भिएसटी प्लस जागो हेयो। अब यसमा कन्सोनेन्ट इन्ड अथवा फाच्छिम साच्छिम केही पनि आवश्यक छैन, जे भए पनि जागो हेयो लाउने। यो अप्रत्यक्ष रूपमा प्रस्तावित अप्रत्यक्ष कथन भन्न सकिन्छ, प्रस्ताववाचक अप्रत्यक्ष कथन। ल, राइटिङ यस्तै यस्तै हुन्छ, बुझ्दै गर्नु होला है त। राइटिङ भन्दा नि हामी चाहिँ कथन बढी हेर्ने हो, राइटिङ तपाईँ आफ्नो तरिकाले लेख्दै गर्नु होला। भिएसटी प्लस जागो हेयो, प्रस्ताववाचक अप्रत्यक्ष कथन। तेस्रो व्यक्तिले कुनै क्रियाकलापको लागि प्रस्ताव गरेको छ भनेपछि त्यो कुरा वक्ताले श्रोतासँग भन्नुपर्दा ए फलानु मान्छेले चाहिँ यसो गरौँ न भनेर भनेको छ, यसको मतलब के हुन्छ भनेपछि औँ भनेर भन्नु, अहराएको होइन है, प्रस्ताव गरेको भन्ने। जस्तै अब रामले शनिबार घुम्न जाउँ न भन्ने कुरा गरेको छ, त्यही रामले त्यो भनेको कुराले चाहिँ मैले तपाईँसँग भन्दैछु, ए रामले चाहिँ अब शनिबार घुम्न जा औँ भनेर भनेको छ, औँ भनेर भनेको छ, घुम्न जा औँ भनेर भनेको छ। नोल्ल खाँदा घुम्न जानु है, नोल्ल खाँदा घुम्न जानु, दा हटाउने, अब यसमा जागो हात लगाउने, नोल्ल खा जागो हिस्सा अथवा हेयो भन्ने। ल, घुम्न जाउँ भनेर भन्छ रे। हेरौँ त, सजिलो छ कि छैन? एकदम सजिलो छ। ल, अब यसलाई चाहिँ हामी टेबलको मार्फत हेर्छौँ है त। अब टेबलको मार्फत हेर्ने गर्छौँ हामी। ल, टेबुलेसन सिस्टमबाट यसलाई हामी अध्ययन गरौँला, सजिलो छ, गाह्रो छैन। हेरौँ त, भिएसटी प्लस, ल सुरुबाटै गरौँ, दागो हादा, नुन्दागो हादा र नदागो हादा, नुन्दागो हादा र नदागो हादा र दागो हादा। अब फेरि हेरौँ, यसलाई चाहिँ विशेषणमा जोड्ने, यो विशेषणमा यो दुईटालाई चाहिँ केमा जोड्ने त? क्रियामा जोड्ने है। क्रियामा फाच्छिम छ भनेपछि नुन्दागो, भवेल छ भनेपछि नदागो जोड्ने। अनि यसमा चाहिँ जेसुकै होस्, भिई अथवा सिई, जेसुकैमा पनि हामी चाहिँ दागो हादा मात्रै जोड्ने हो। अनि यता यसको छोटकरी रूप छुख्याख्यङ अघि पढाएको थियो नि, सर्टकट फर्म, छोटकरी रूप, छोटो रूप यहाँ हेर्छौँ हामी। हामी छौँ अप्रत्यक्ष कथनमा है, अप्रत्यक्ष कथनमा छौँ, याद गर्नुहोला। धेरैभन्दा धेरै साथीहरूको जिज्ञासा अनुरोध आएको हुनाले मात्रै मैले यो भिडियोमा अलि बढी फोकस गरेको है। तपाईँहरूसँग नि यस्तै खालका कुनै जिज्ञासाहरू छन् भनेपछि कमेन्ट गर्नुहोला, मेसेज गर्नुहोला, वाट्सएपमा मेसेज गर्नुहोला। तपाईँहरूको लागि चाहिँ एकदमै हामी खटिएर भिडियो बनाउने प्रयास गर्नेछौँ। अब यो छोटकरी रूप यहाँनिर हेरौँ, यो सबैलाई चाहिँ हामी सर्टकटमा के भन्ने हो त? भिएसटी प्लस देयो भन्ने के सर्टकटमा, यति हो। सर्टकटमा भिएसटी प्लस देयो भन्छौँ, सकियो है। छोटोमा चाहिँ हामी सबैलाई नुन्दागो हादा, नदागो हादा, अनि त्यसै गरी दागो हादा सबैलाई चाहिँ हामी सर्टकटमा देयो भन्ने हो। यसको मतलब के त? भनेर भन्छ अथवा भन्छ अरे, भन्छ अरे भन्छ नि, भन्छ अरे, भन्छ गरे, गरे भन्छ, त्यही हो यसको मतलब। र अर्को चाहिँ नम्बर 1 मा यो भयो। नम्बर 2 मा हेरौँ, भिएसटी प्लस न्यागो हादा, उ न्यागो हादा, नु न्यागो हादा। यो चाहिँ प्रश्न गरेको कुरा है। भिएसटी प्लस नु न्यागो हादा, उ न्यागो हादा र न्यागो हादा। यो चाहिँ विशेषणमा अनि योलाई चाहिँ क्रियामा जोड्ने। त्यस्तो गाह्रो छैन, सजिलो छ। विशेषणमा जोड्दाखेरि यो चाहिँ भवेल एन्डिङमा हेर्ने, यो चाहिँ अब कन्सोनेन्ट एन्डिङमा हेर्ने, अनि योलाई चाहिँ हामी क्रियामा जोड्ने हो। दुईटै भिएसटी फाचिम होस् या नहोस् केही फरक परेन। अनि यसको सर्टकट फर्म छुक्याक फर्म भिएसटी प्लस सर्टकट नेयो भन्ने, भिएसटी प्लस नेयो भनेर सोध्छन् अथवा सोधेको छ भनेर सोधेको छ। यसको मतलब त्यही हो, भनेर सोधेको छ, यसको मतलब चाहिँ भनेर भनेको छ। ल कति सजिलो छ हेरौँ त। अनि यही कुरा हामी एउटा अर्को थप हेरौँ यसै गरी। तेस्रो नम्बरमा छौँ अब। तेस्रो नम्बरमा भिएसटी प्लस जागो हाता, भिएसटी प्लस जागो हाता, यो चाहिँ औ भनेर भन्नु है। यो अब के गर्ने भनेपछि क्रियामा मात्रै जोड्ने, क्रिया मात्रै जोड्ने, के मात्रै जोड्ने, क्रियामा मात्रै जोड्ने। अनि यसलाई चाहिँ सर्टकटमा कसरी भन्ने भनेपछि भिएसटी प्लस जागो हाता चाहिँ जेयो होला नि, रागो हाता रेयो, दागो हाता देयो होइन, नुन्दागो नदागो दागो हाता देयो भन्ने, त्यसै गरी न्यागो हाता नेयो भन्ने, सर्टकटमा चाहिँ देयो भन्ने। अनि यसको मतलब चाहिँ नाउन त्यो के हो भनेर बताउँदा भन्ने हो। जस्तै अब तपाईँलाई थाहा छैन कोरियन भाषामा चाहिँ जस्तै स्याउ छ है, ल मानौ कोरियन भाषामा चाहिँ स्याउलाई के भन्छ त? कोरियन भाषामा स्याउलाई के भन्छ? साग्वा भनेर भन्छ नि त हैन। कसरी भन्ने अब? साग्वा भनेर भन्छ भने साग्वा रागो हे हो, स्याउ भनेर भनिन्छ। स्याग्वा यो चिजको यो नाउनको परिचय के हो त? स्याउ हो नि त, स्याउ भनेर भन्छ। अनि त्यसै गरी कुनै अरू चिज छ, भात छ मानौ है, यो भात, यो खोङ्गी फाप, यसलाई के भन्ने हो? फाप, फाबी रागो, फाचिम छ नि त यहाँनिर, फाबी रागो हे हो, भात भनेर भनिन्छ। यसलाई के भनिन्छ? भात भनेर भनिन्छ। फाप इरागो हे, यहाँ फाचिम छैन, त्यही भएर साग्वा रागो मात्रै लायौँ हामीले, यसमा फाचिम छ त्यही भएर चाहिँ इरागो हे भनेर लायौँ। ल यत्तिकै छ है। फ्युचरको कुरा छ भने जस्तै यसो नेछु भनेर भन्छ भन्नुपर्दा उल्ल अथवा ल क रागो हे भन्ने नि हुन्छ है। एउटा ग्रामर छ अलिकति अठ्यारो खालको, भिएसटी प्लस उल अथवा ल क रागो, यहाँ फ्युचरको नेछु भनेर भन्नु अथवा भन्छु अथवा भन्छ भनेको। फ्युचर प्लान भनेर भन्छ, जस्तै म चाहिँ भोलि सपिङ गर्न जानेछु भनेर भनेको छ, रामले म भोलि सपिङ गर्न जानेछु भनेर भनेको छ, रामसिगा नेहिल सपिङ हार खाल कराको हेयो, यसरी भन्न सकियो है। ल आशा छ आजको यो भिडियोले यहाँहरूको अप्रत्यक्ष कथनको बारेमा छर्लङ्ग भयो होला। मैले पूर्ण आशा लिएको छु। भिडियो यहाँलाई कस्तो लागिरहेको छ? अन्तिमसम्म भिडियो हेरिदिनु भयो यहाँलाई धन्यवाद छ। भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नछुटाउनु होला। कोरियन भाषा पढ्ने सोचमा हुनुहुन्छ भनेपछि ग्यालेक्सी कोरियन भाषा महेन्द्रनगर कञ्चनपुरमा अवश्य भिजिट गर्नुहोला। हाम्रो अनलाइन क्लासको व्यवस्था पनि रहेको छ। हरेक दिन बिहान 7 बजे अनलाइन क्लासहरूको व्यवस्था छ। अनलाइनबाट पढ्न चाहनुहुन्छ भने चाहिँ बेसिक लेभलदेखि नै हामी विभिन्न खालका क्याटेगोरीहरूमा चाहिँ क्लासहरू अनलाइनमा राखिदिएका हुन्छौँ, आएर पढ्न सक्नुहुनेछ। यति भन्दै यहाँहरूको आगामी समय शुभ रहोस्। हस्त एन्डिङ खासै हो। ल यत्तिकै छ है। फ्युचरको कुरा छ भने जस्तै यसो नेछु भनेर भन्छ भन्नुपर्दा उल्ल अथवा ल क रागो हे भन्ने नि हुन्छ है। एउटा ग्रामर छ अलिकति अठ्यारो खालको, भिएसटी प्लस उल अथवा ल क रागो, यहाँ फ्युचरको नेछु भनेर भन्नु अथवा भन्छु अथवा भन्छ भनेको। फ्युचर प्लान भनेर भन्छ, जस्तै म चाहिँ भोलि सपिङ गर्न जानेछु भनेर भनेको छ, रामले म भोलि सपिङ गर्न जानेछु भनेर भनेको छ, रामसिगा नेहिल सपिङ हार खाल कराको हेयो, यसरी भन्न सकियो है। ल आशा छ आजको यो भिडियोले यहाँहरूको अप्रत्यक्ष कथनको बारेमा छर्लङ्ग भयो होला। मैले पूर्ण आशा लिएको छु। भिडियो यहाँलाई कस्तो लागिरहेको छ? अन्तिमसम्म भिडियो हेरिदिनु भयो यहाँलाई धन्यवाद छ। भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नछुटाउनु होला। कोरियन भाषा पढ्ने सोचमा हुनुहुन्छ भनेपछि ग्यालेक्सी कोरियन भाषा महेन्द्रनगर कञ्चनपुरमा अवश्य भिजिट गर्नुहोला। हाम्रो अनलाइन क्लासको व्यवस्था पनि रहेको छ। हरेक दिन बिहान 7 बजे अनलाइन क्लासहरूको व्यवस्था छ। अनलाइनबाट पढ्न चाहनुहुन्छ भने चाहिँ बेसिक लेभलदेखि नै हामी विभिन्न खालका क्याटेगोरीहरूमा चाहिँ क्लासहरू अनलाइनमा राखिदिएका हुन्छौँ, आएर पढ्न सक्नुहुनेछ। यति भन्दै यहाँहरूको आगामी समय शुभ रहोस्। हस्त, 안녕히 가세요।